कालो गाजल आँखैमा भन्ने है, त्यो लाइन जाउँ है सेकेन्डको है। ल रिपिट है।
गाउँदेखि सहरैमा कालो गाजल आँखैमा, अङ्ग्रेजी पाल तिम्रो, कश्मीरी गाल तिम्रो, ओटोटोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
ल अब उहाँ हाम्रो बहिनीहरूले कोर्स गर्नुहुन्छ है तपाईँको लागि, उहाँले र दुईजनाले सहयोग गर्न आउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिनुहुन्छ।
ओहो, त्यो खिच्नु भइसकेछ। उहाँ पनि उदाउँदो गायिका हुनुहुन्छ।
ल हजुरहरूलाई पनि धन्यवाद। आज
Thank you. बधाई छ।
कानमा डबल झुम्का, चालमा लचके ठुम्का, कालो जिन्समा तिम्रो रातो पहिरन, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान।
दर्शकहरूले सपना पुरा भयो।
सपना पुरा भयो नि, तपाईँ रेकर्ड गर्न चाहनुहुन्थ्यो।
नेपालमा कानमा डबल झुम्का, अब पहिला झुम्के बुलाकी भन्ने गीतहरू थियो होइन, अब चाहिँ कानमा डबल झुम्का पक्कै पनि 2-4 साल चल्छ होला मेरो हिसाबमा। झक्कर थापा।
दैलेखको जगतको कर्णाली भेरीका छाला, जुवाला बोलेको कठै जुग्दैन सिस्ने हिमाल।
मायाले गर्दा
एउटा गीत थियो नि तपाईँले, फुल फुल्यो गाउँघरे, त्यो एउटा दसैँ तिहारमा पनि सबैले एउटा शुभकामना दिएर
हजुर। अब दसैँ तिहारमा अब
दही मिठो ठन्डी दुध मिठो ठन्डीका दिनको, दुध मिठो ठन्डीका दिनको, दही मिठो गर्मीको, आसोज पर्व सबको पर्व, तिहार भाइ बहिनीको, कार्तिका महिना।
अब यति गरौँ है झकरजी, अलि माइक अलिक नजिक आउनु है, त टाढा टाढाको जस्तो लागिरहेछ।
ल ल ल सर। कालो गाजल आँखैमा,
ल ल ल गाउँछ है
कालो गाजल आँखैमा, रातो बिन्दी निधारैमा, चर्चा छ है तिम्रो गाउँदेखि सहरैमा। कालो आँखैमा, रातो बिन्दी निधारैमा, चर्चा छ है तिम्रो गाउँदेखि सहरैमा। कालो गाजल आँखैमा, रातो बिन्दी निधारैमा, चर्चा छ है तिम्रो गाउँदेखि सहरैमा। हो हो, तिम्रो कानमा झुम्का।
झकरजी, ठिक छ गएको, अलिकति त्यो टाइमिङ छ नि तपाईँको ढिलो ढिलो आएको छ कि।
हजुर।
सरी।
फ्लुटबाट।
कालो गाजल आँखैमा, रातो बिन्दी निधारैमा, चर्चा छ है तिम्रो गाउँदेखि सहरैमा। कालो गाजल आँखैमा, रातो बिन्दी निधारैमा, चर्चा छ है तिम्रो गाउँदेखि सहरैमा। हो हो।
यो अगाडिको मेरो चाहिँ यो नपर्ने हो, यो अर्को टेकमा।
हजुर ए हो पर्दैन है झकरजी, हो पर्दैन, अघिभन्दा राम्रो भएको छ है।
ल ल।
अझै तालमा ठ्याक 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 तालमा ल्याउनुहोस् त तपाईँको उसलाई टाइमिङमा ठिक छ नि त्यो बिटमा।
कालो गाजल आँखैमा, रातो बिन्दी निधारैमा, चर्चा छ है तिम्रो गाउँदेखि सहरैमा।
रातो बिन्दी निधारैमा चर्चा छ है तिम्रो गाउँदेखि सहरैमा है।
3 3 काउन्ट गरिदिनु।
कालो गाजल आँखैमा, रातो बिन्दी निधारैमा, चर्चा छ है तिम्रो गाउँदेखि सहरैमा।
टाइममा
कालो गाजल आँखैमा, रातो बिन्दी निधारैमा, चर्चा छ है तिम्रो गाउँदेखि सहरैमा। हो। फेरि एकचोटि।
एकपल्ट।
एकचोटि जाउँ है, ल खुलेर है, एकदम त्यो तपाईँ के आत्तिएको जस्तो देखिरहेछ, नआत्तिनु है, एकदम खुलेर रिल्याक्स भएर गाउनुहोस् है। पानी छ कि छैन त्यहाँ? पानी खाने हो?
नाइ।
एकदम रोमान्टिक मुड ल्याउनु पऱ्यो, बुझ्नु भएन? तपाईँको अब सुरुमा जुन तपाईँले गाउनु भएको थियो रोमान्टिक आएको थियो कि, अहिले चाहिँ अलिकति डराएको जस्तो आइरहेछ कि।
कालो गाजल आँखैमा रातो बिन्दी निधारैमा चर्चा छ तिम्रो गाउँदेखि सहरैमा।
कर्ड यो हो नि त उसलाई गाउनु त हाईमै बस्छ, हाई बस्छ उसलाई गाउनु गाह्रो भयो।
के अरे हाई भएको छैन, घटाएको हो नि त स्केल।
ठिक छ।
अघि त ओरिजिनल स्केल उठाइरहेको थियो, त्यो धेरै प्र्याक्टिस भएर होला कि।
कालो गाजल आँखैमा रातो बिन्दी निधारैमा
यही स्केलमा हुनु पर्ने उसलाई।
फिलिङ्स छैन क्या।
चर्चा छ तिम्रो।
2 3
4।
कालो गाजल आँखैमा रातो बिन्दी निधारैमा चर्चा छ तिम्रो गाउँदेखि सहरैमा।
ठिक छ,
कालो गाजल
त्यहाँबाट जाउँ ल।
ल यहाँबाट जाउँ है, यो म्युजिकबाट है, यो सेकेन्डको जाउँ है।
सहरैमा चर्चा छ तिम्रो गाउँ सहर।
झकरजी कालो गाजल आँखैमा भन्ने है, त्यो लाइन जाउँ है सेकेन्डको है।
हजुर ल ल
रिपिटेसन
ल रिपिट है,
गाउँदेखि सहरैमा कालो गाजल आँखैमा
फेरि एकचोटि है।
गाउँदेखि सहरैमा
काउन्ट दिनु।
कालो गाजल आँखैमा रातो बिन्दी निधारैमा
म तपाईँलाई काउन्ट दिन्छु है त, 1 2 3 4 कालो गाजल आँखैमा भन्ने है त।
ल गाउँदेखि सहरैमा
1 2 3 4।
कालो गाजल आँखैमा रातो बिन्दी निधारैमा चर्चा छ है तिम्रो गाउँदेखि सहरैमा।
ल मिलिरहेको छ। एकचोटि अझ खुलेर गाउनु त रोमान्टिक मुडमा झकरजी, रोमान्टिक अलि आइरहेको छैन कि। तपाईँ कस्तो आएको छ भनेपछि स्याड सङ गाए जस्तो आयो कि।
ए ल ल
रोमान्टिक ल्याउनु त एकदमै। तपाईँ जुन नाचेर गाउनु भएको थियो नि उसमा नेपाल आइडलमा कस्तो रोमान्टिकमा गाउनु भएको थियो नि तपाईँले, हो त्यो चाहियो। यहाँ के हल्ले जैसे भयो नि त, यो पछाडि तल ज्याक हल्ले कि जस्तो तल यसो खुट्टा गर्नु
कालो गाजल चर्चा छ है तिम्रो गाउँदेखि सहरैमा।
हुन्छ होला। ठिक छ ठिक छ, गुड, राम्रो आएछ है झकरजी। ल अब अर्को अन्तर जाउँ, अब अर्को अन्तर गरौँ है। अर्को त्यो एकचोटि प्र्याक्टिस गर्नुहोस् त।
ल ल त्यसको तल कानमा डबल नहाल्ने
त्यो अलि हामीसँग छ, अलि पछि फेरि गाउन लास्टमा है, लास्टमा गाउँला है।
काउन्ट दिनु।
तिम्रो।
ल एकचोटि प्र्याक्टिस जाउँ है त। 1 2 3 4।
अङ्ग्रेजी बाल तेरो कश्मीरी गाला तिम्रो हेरिदिँदा झन्डै गयो ज्यान मेरो। अङ्ग्रेजी बाल तेरो कश्मीरी गाला तिम्रो ओठो टोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
सुन्नु न झकरजी, अङ्ग्रेजी बाल तिम्रो है, तेरो होइन है।
हजुर ल ल
सुन्नुहोस् है त, अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाला तिम्रो ओटो टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
बाल कश्मीरी ओठो टोपी झन्डै गयो ज्यान।
ल है त, रोमान्टिकमा गाउँ है।
अंग्रेजी बाल तिम्रो कश्मीरी
तपाईँ छिटो आउनुभयो कि
कश्मीरी गाल तिम्रो ओठो टोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
झकरजी? यसलाई हामी राख्छौँ, एकचोटि फेरि सुरुबाट सर गाउनु है त, फाइन है।
हजुर ल ल
राख न सुरुबाट
जी बा ए फेरि
ल ल, राम्रो आज, राम्रो मुडमा है, एकदम खुलेर।
अङ्ग्रेजी
2 3 गो।
अङ्ग्रेजी बाल तिम्रो।
झकरजी अङ्ग्रेजी छिटो आयो है, म काउन्ट गर्छु 1 2 3 4 अङ्ग्रेजी बाल तिम्रो भन्ने है।
हजुर ल बाल तिम्रो
ल 1 2 3 4।
अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो ओठो टोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो। अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो ओठो टोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
ल ल, राम्रो आछ है, अघिको भन्दा धेरै बेस्ट आछ।
गाल तिम्रो कश्मीरी गाल तिम्रो ओठो टोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
हो नगर्नु न अहिले,
हो नगर्नु है, हो केटीको।
ल ल ल हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
1 2 3 4।
अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो ओठो टोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो। हेरिदिँदा
सुन्ने हो।
सुनौँ एकचोटि सुनौँ।
अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, ओठ टोकी हेरी।
उसले गाएको गाई गर्छ कि भन्नुपर्छ कि।
अँ
हजुर।
झकरजी हामी एकचोटि सुन्छौँ है, सुन्ने बेला तपाईँ सुन्नु नगाउनु होला है। ल सुनौँ।
गाल तिम्रो, ओठ गाल तिम्रो, ओठ टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
गाला एकचोटि प्र्याक्टिस गर्नुहोस् त। कश्मिरी गाला तिम्रो एकचोटि गाउनुहोस् त।
कश्मीरी गाला तिम्रो, कश्मीरी गाला तिम्रो, कश्मीरी गाला तिम्रो, झन्डै गयो ज्यान मेरो।
हो ल ठिक छ, ल जाउँ।
झन्डै गयो ज्यान मेरो।
1 2 दिनु न।
1 2 3 4।
अङ्ग्रेजी बाल मेरो कश्मीरी,
बाल मेरो तिम्रो है।
अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, ओठ टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
एकचोटि सुनौँ है त झकरजी, सुनौँ त।
अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, ओठ टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
मेरो आउनुपर्छ है।
ठिक छ। अनि सुन्नु, अलिकति मिठास आएन कि, अलिकति ठाडो तरिकाले गाएको जस्तो आएछ है। अब अलिकति मिठास ल्याउनु चाहिँ यसमा कसरी भनेपछि, अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाला तिम्रो, बाल तिम्रो कश्मीरी गाला तिम्रो, ओठो टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो है।
अङ्ग्रेजी बाल
अलिकति मिठास है त। ल मिठो पाराले गाउनुहोस् त हो। ल जाउँ त
ज्यान मेरो। अङ्ग्रेजी बाल मेरो कश्मीरी गाल तिम्रो।
झकरजी।
मेरो भइहाल्यो फेरि।
बाल तिम्रो अनि अलिकति मिठास है, ठाडो जस्तो अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाला तिम्रो यसरी गाए जस्तो आयो कि, अलिकति अकडेर गएको जस्तो आयो। त्यसलाई होइन त, केटीलाई त
अङ्ग्रेजी बाल तिम्रो,
यहाँबाट
सुन्दर केटी छ होइन। अब सुन्दर अङ्ग्रेजी बाल भनेको उसको हेयर स्टाइल विदेशी छ, कश्मीरी गाला भनेको कश्मीरको स्याउ जस्तो गाला छ। अब जिस्काउँदै एकदमै रोमान्टिक मुडमा होइन, के रोमान्टिक मुडमा कसरी गाउनुहोस् एकचोटि गाउनुहोस् त, रोमान्टिक मुडमा ट्राई गर्नुहोस् त एकचोटि।
यो म खिच्नु होला
अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, ओठ टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
अलिकति हाँसेर, फेरि तपाईँको स्माइल हुनुपर्छ मुखमा, हाँसी हाँसी गाउनुहोस् त, हाँसेर। अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाला तिम्रो ओटोटोकी हेरिदिँदा।
बाल तिम्रो कश्मीरी गाल तिम्रो, ओठ टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो,
गुड हो, यो चाहियो। मुखमा चाहिँ स्माइल हुनुपर्छ है, हाँसेर गाउनुहोस् त। ल ल ल जाउँ, हाँसेर।
ज्यान मेरो। अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, ओठ टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
अघिको भन्दा फिलिङ्स अलिकति आएको छ अहिले है। अब यही अलिकति टाइमिङमा गाउनुहोस् है त, यो स्माइल हाँसेर है। फेरि फेरि एकचोटि जाऊँ है त यो।
अङ्ग्रेजी बाल तिम्रो,
ल फेरि म काउन्ट दिन्छु है। 1 2 3 4।
अङ्ग्रेजी बाल मेरो कश्मीरी मेरो भइहाल्यो।
अङ्ग्रेजी चाहिँ राम्रो रहेछ।
केही छैन केही छैन, फेरि गाउनु।
अङ्ग्रेजी
आउँछ आउँछ, मुड ल्याउनुहोस् कि मेन है, स्माइलिङ है एकदमै अनुहारमा। 3 4।
अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, ओठ टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
सुनौँ है त अब एकछिन है, सुनौँ।
अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, ओठ टोकी हेरिदिँदा
गालामा चाहिँ तल गाला राख्नु मिल्छ?
त्यो मिल्छ मिल्छ, तल छ
अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, ओठ टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
तल छ त्यो।
ठिक छ ठिक छ, अब मिलाउँछौँ हामी।
हामीलाई नखिच्नु कि, मलाई नखिच्नु कि, चाहिने चिजमा।
फेरि गर।
ठिक,
सरी सरी सरी।
अङ्ग्रेजी बाल तिम्रो ज्यान मेरो,
ल म काउन्ट गर्छु, हाँसेर है, हाँसेर। 1 2 3 4।
अङ्ग्रेजी बाल मेम तिम्रो
ल ल, फिल चाहिँ आज यो फिल चाहियो है झकरजी। हो, यसरी हाँसेर गाउने है त। बाल तिम्रो है। ल फेरि हाँसेर हाँसेर।
ज्यान मेरो।
1 1 2 3 4।
अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, ओठ टोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
लास्टमा अलिकति कन्फ्युज भयो जस्तो भयो कि।
गालै आउँछ नि।
गाला अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाला तिम्रो है। एकचोटि मुडमा गाउनुहोस् त, अझै अझ कसरी तपाईँले हाँसेर अझै कसरी गाउनुहुन्छ एकचोटि ट्राई गर्नु त।
अङ्ग्रेजी बाल तिम्रो, कश्मीरी गाला तिम्रो, ओठो टोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो,
हो गाला तिम्रो, यो चाहियो, हो यो चाहियो है झकरजी। गुड गुड, ल
ज्यान मेरो।
1 2 3 4।
अङ्ग्रेजी बाल तिम्रो, कश्मीरी गाला तिम्रो, ओठो टोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
यो हुन्छ होला झकरजी, हुन्छ हुन्छ। ल अगाडि गएको जोड्छौँ हामी यसमा है। यो फिल राम्रो आएको छ, पछाडिको चाहिँ मिला, पछाडिको चाहिँ जोडौँ न,
झनै गयो।
लिनुपर्छ पछाडिको
अङ्ग्रेजी बाल तिम्रो, कश्मीरी गाला तिम्रो,
अनि पछाडिको चाहिँ अघिको जोडिदिने कि अगाडि त मेरो।
झुन्डै लिनुपर्छ त्यही।
ओठो टोपी हेरिदिँदा कश्मीरी गाला तिम्रो, ओठो टोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
ल पछाडिको गाउनुहोस् है त झकरजी।
ए ओ नगर्नु न, मेरोमा सकाइदिनु न।
ज्यान मेरो, ज्यान मेरो है, ज्यान मेरो लिउँ है त।
बाल तिम्रो, कश्मीरी गाला तिम्रो, ओठो टोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो,
अलिकति मेरो गर्दा घाँटी अलिकति आयो है, घाँटी बज्यो, धेरै लामो नतान्नु है।
तान त्यो लामो नतान्ने भन्नु न।
ज्यान मेरो, ज्यान मेरो, अलिक फेड आउट गर्नु मिल्छ नि।
मेरो ज्यान मेरो। अङ्ग्रेजी बाल तिम्रो, कश्मीरी गाला तिम्रो, ओठो टोपी हेरिदिँदा झन्डै गयो ज्यान मेरो।
मेरो यहाँ अगाडि यहाँ तल छ कि मेरो त्यही राख्छु ल।
राम्रो आएको थियो नटिफिकेसन क्यामेरातिर आउँछ।
ट्राई गर्नु त अर्को।
अर्को चम्चा कालो गाजर।
हामीले नयाँ बनाएको छौँ नि हामीले, हो नयाँ बनाएको थियौँ नि, हो त्यसमा जाऊँ त एकचोटि।
निधारी टुट्छ मेरो, याद आउँछ रातिभरि, निधारी टुट्छ मेरो, याद आउँछ रातिभरि, थामिदेऊ हात मेरो।
ल।
झकरजी त्यहाँ मेरो डमी सुनेर सँगसँगै प्र्याक्टिस गर्नुहोस् एकचोटि है।
म्युजिकमा झकरजी किन सुत्नु भएको हजुर?
हजुर, अब हुन्छ कि हुँदैन भन्ने एउटा सुनेको गीत चाहिँ आफ्नो आफ्नो स्वरलाई
ए थकित कि गीत गाउन धेरै थकित हुनु भएर?
थकित पनि भयो नि अब पहिलो पहिलो स्टेजमा होइन, अब गाह्रो भयो गाउनलाई।
ए टेक दिन भन्नुभएको छ।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, गर्नेको ठाउँ ठेगाना केही पनि टुङ्गोला छैन, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। यस्तो नि झ्याप्पै कदम रोकियो फुलको बोटैमा, हे लाली ओठैमा, हजुर लाली ओठैमा, दिदीको मगनी भइसक्यो। अब त्यो अलि सुन्नुपर्ने हुन्छ होइन।
गढवाली गीत आउनु न एक दुईवटा, यो बाहेक अरू के अरू?
नैनतालाकी मादोले। अब एउटा गढवाली सुन्छु है, शब्द मात्रै टुङ्गा टुङ्गा गर्ने हो।
ल ल ल ल एकछिन है एकछिन,
नमस्ते।
नमस्ते
ल ल जाओस् त अघि।
नमस्ते दाई।
नमस्ते, नमस्कार हजुर।
नमस्ते है।
अब चाहिँ गढवालको भन्नुपर्छ होइन। घाँस काटोलाई जो उच्चा डाँडामा, घाँस काटोलाई जो उच्चा डाँडामा, सासु मेरी झुरी मुरी मनै मनैमा, सासु मेरी झुरी मुरी मनै मनैमा, वनवासकी बिजुली पहाड पुगी गए, कैसे काटु घाँस दतली टुटी गए, वनवासकी बिजुली पहाड पुगी गए, कैसे काटु घाँस दतली टुटी गए।
गुड गुड। ल अब उहाँ हाम्रो बहिनीहरूले कोर्स गर्नुहुन्छ है तपाईँको लागि, उहाँले र दुईजनाले सहयोग गर्न आउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिनु।
ओहो त्यो खिच्नु भइसकेछ। उहाँ पनि उदाउँदो गायिका हुनुहुन्छ।
ल हजुरहरूलाई पनि धन्यवाद। हजुर
Thank you. बधाई छ।
ल ल आउनुहोस् त हजुर। ल अब हजुर आउनुहोस्, अब हजुर उता बसेर सुन्नु, उता गएर, उता गएर सुन्नुहोस् जानु।
म सुन्ने
अर्को इयरफोन पनि छ नि यहाँ है, यो कुन चाहिँ हो? कुन चाहिँ इयरफोन? दुईवटा छ।
त्यस्तै हाँस्नुपर्छ अहिले भिडियो गीतमा।
ए हाँसेको राख्नुपर्छ युनिक रहेछ हाँसेको।
हाँस्नुपर्छ।
होइन त्यस्तो नगर्नु होला दाइ।
भाइ
के खिचेको हजुरले त्यस्तो हल्लाइ हल्लाइ पुगेको छ?
कहाँ हल्ला लेखेको छ? कति राम्रो
एकचोटि प्र्याक्टिस गरौँ दुईजना। ओए झक्कड ओए झक्कड संसारमा नभएको न भनौँ।
ओए झक्कड ओए झक्कड संसारमै नभएको नाम।
अलिक जिस्काउने पाराले है, झक्कडलाई जिस्काउने हो कि मिठो गाउनु पर्दैन कि, हाँसी हाँसी कि हाँसेर केटीहरू हुन्छ नि, केटीहरूले जिस्काउने हो कि झक्कडलाई।
त्यस्तो त मलाई आउँदैन नि त। त्यस्तो कहाँ आउँछ?
ओए झक्कड ओए झक्कड
ओए झक्कड संसारमै नभएको नाम।
हो यो।
ओए झक्कड ओए झक्कड संसारमै नभएको नाम।
धेरै मेलोडी चाहिन्न, धेरै मेलोडी चाहिन्न, अलिक जिस्काउने हो कि झक्कडलाई। ओए झक्कड ओए झक्कड संसारमा नभएको नाम भनेर अनि झक्कडले फेरि केटीहरूलाई जिस्काउँछ।
ओए झक्कड। ओए झक्कड ओए झक्कड संसारमै नभएको नाम।
गुड, राम्रो रहेछ त बहिनीको।
ए भगवान, हजुर जसलाई पनि त्यस्तै भन्नुहुन्छ।
ल अल the best है त।
ए मेरो फोटो खिच्दिन्छु ल।
ए किसन दाइ यार प्लिज यार नहसाउनु न यार दाइ, यार म हाँसु लागिसक्यो मलाई। प्लिज यार दाइ।
ओ my God, Monika singer भयो। दे हेर्छ त एकचोटि सेल्फी लिम। कस्तो हजुरको अनुहार।
चेक। ओके हजुर। यस्तो दिनु न,
यसमा चाहिँ हो
काउन्ट दिनु भन्नु, 1 2 3 4।
काउन्ट दिनु न। ओइ छक्कड ओइ छक्कड संसारमा हेर्न। हजुर।
अह राम्रोसँग सुनेको छैन।
सुनेन?
अँ आयो आयो।
हजुर।
ओइ झक्कड ओइ झक्कड संसारमै नभएको नाम। ओइ झक्कड ओइ झक्कड ओइ झक्कड संसारमै नभएको नाम।
कानमा
ल फेरि डबल लिउँ है त, अर्को लिउँ है त।
अर्को हुन्छ
ल दामी आएको छ ल, यस्तै हँसिलो तरिकाले। 3 4।
ओइ झक्कड ओइ झक्कड संसारमै नभएको नाम। ओइ झक्कड ओइ झक्कड संसारमै नभएको नाम।
कानमा
अब एउटा लिउँ है लास्ट।
अर्कै छ, यति मात्रै हो।
एउटा अर्को छ, एउटा लास्ट लिउँ है त।
अहिले नजिक राखेर लिउँ न।
कुन?
अलि अगाडि आउनु।
ल अब एउटा लास्ट है त। 1 2 3 4। यसो 1 2 3 4।
ओइ झक्कड ओइ झक्कड संसारमै नभएको नाम। ओइ झक्कड ओइ झक्कड संसारमै नभएको नाम।
कानमा
वाह दामी दामी। एक ठाउँमा चाहिँ अब एउटा हाँसेको लिउँ न त, पछाडि कतै युज गर्नु मिल्छ कि होइन? हाँसेको काने
हाँस हाँस दुवैजना एकैचोटि।
काने लिउँ भनेपछि तिम्रो रूपदेखि बुढा हुन्छन् जवाना भन्छ त्यो पार्ट।
तिम्रो रूपदेखि बुढा हुन्छन् जवान।
अब यहाँ हाँसौँ दुईजना, यहाँ हाँसौँ त।
हुन्छन् जवान, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान।
अलि लामो हाँस्नु पऱ्यो।
ए ए ए यही हो, राम्रो छ।
ल है दुईजना।
तिम्रो रूपदेखि बुढा हुन्छन् जवान।
ठिक छ, पुग्छ।
पुग्छ।
हुन्छन् जवान।
डबल डबल फेरि फेरि सेम है।
फेरि हाँसौँ
जवान, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान।
होइन होइन, एउटै टाइमिङमा हो क्या, डबल गरिदिन्छु, अलि धेरैजना जस्तो हुन्छ क्या।
अलि ठुलो
एउटै टाइमिङमा है, जवान पछि।
हुन्छन् जवान, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान।
के भयो फेरि? जसरी मन लाग्छ त्यसरी नाटक हाँसो क्या।
हाँसो लगाइदिउँ न।
झक्कडजीले के भन्नुहुन्छ नि?
झक्कडजी एउटा के हँसाउनु?
बोल्नु, यहाँ बोल्नु त्यहाँ।
ले झक्कडजीले के भन्नुहुन्छ? एउटा हाँसा त्यो जोक भन्नु न।
के जे भने पनि हुन्छ हजुरले।
जे भने हुन्छ।
हाँसाइदिउँ। तपाईँहरू मलाई धेरै मन पर्नुभयो, माया गर्नुहुन्छ?
तिम्रो रूपदेखि बुढा हुन्छन् जवाना।
ल ल ल, एकपटक।
तिम्रो रूपदेखि बुढा हुन्छन् जवाना।
ठिक छ।
अब अर्को सेम टाइमिङ है, सेम टाइमिङ।
तिम्रो रूपदेखि बुढा हुन्छन् जवाना।
पुग्छ होला।
एउटा अर्को।
तिम्रो रूपदेखि बुढा हुन्छन् जवाना।
ल हुन्छ, मेरो आधा हुन्छ।
एउटा बहिनीको ऊ हबिङ छ, हो हो गर्न
बिचमा एउटा पनि हालिदिनु न, एउटाको मात्रै हाँसो।
ओ
त्यो कपी गरेको रहेछ।
हो त्यो गरौँ त एउटा अन्तरामा, अन्तराको बिचमा।
कहाँ त है? ठिकै पुग्छ ल।
ल भयो, ल आउनु।
हुई हा हुई हा गरिएछ त्यसमा।
त्यो त गर्नु बाँकी छ।
अब त्यो पछि गर्छौँ हामी। कहाँ पुगिसक्यो गीत?
हजुर,
कानमा डबल झुम्का,
गीत कहाँ पुगिसक्यो?
दामी भयो,
टाइमिङ मिलाउनु पर्छ, दामी भयो।
ठिक छ है, राम्रो छ नि।
अब केटाको चिजहरू हाल्यो भने दामी हुन्छ।
दामी। अब हामी फेरि अब भोलितिर गर्छौँ। गाइस नमस्ते, अहिले हामी नयाँ बानेश्वरको सूत्र साउन्ड स्टुडियोमा छौँ, सूत्र इन्टरटेनमेन्ट स्टुडियोमा छौँ र आज हामी माझ हुनुहुन्छ झक्कर थापा र आज उहाँको एउटा गीत रेकर्ड भएको छ, कानमा डबल झुम्का। यहाँहरू धेरैले सुन्नुभयो होला, जुन नेपाल आइडलको अडिसनमा उहाँले गाएर धेरै चर्चित भएको थियो कानमा डबल झुम्का। यो गीत चाहिँ खासमा चाहिँ ओरिजिनल चाहिँ गढवाली गीत हो र यसलाई हामीले नेपालीमा ट्रान्सलेट गरेर आज झक्करजीको आवाजमा रेकर्ड गरेका छौँ र एकदमै राम्रो भएको छ र आशा छ यो गीतले झक्करजीलाई एकदम राम्रो एउटा उचाइ दिनेछ, उहाँलाई धेरै सपोर्ट हुनेछ। एउटा उहाँको जुन नेपाल आइडलको पर्फर्मेन्स हेरेपछि उहाँले सबैको मन जित्नुभयो, सबैलाई हँसाउनु भएको थियो। पछि उहाँको ब्याकग्राउन्ड बुझ्दै जाँदा उहाँ एकदमै दुःख पाएको, उहाँ एकदमै इन्डियामा मजदुरी गर्नुहुँदो रहेछ। त्यो कुराले मलाई पनि एकदमै मनमा छोयो र झक्करजीको लागि के गर्न पाए हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो। त्यस कारणले यो गीत मार्फत एउटा सानो सहयोग मैले झक्करजीलाई गर्दैछु। यो गीत बनाएर मैले उहाँको आवाजमा रेकर्ड गराउँदैछु र यसको मैले आफै मैले यसको ट्रान्सलेसन गरेको छु नेपालीमा र एरेन्जमेन्ट पनि मेरो आफ्नै रहेको छ। र आज झक्करजीले एकदमै राम्रो गाउनु भएको छ र उहाँले दुई शब्द यो गीतको बारेमा भन्नुहुन्छ। कस्तो लाग्यो तपाईँले गीत गाउनु पाउँदा?
मलाई खुसी लाग्यो। अब सरले एउटा मेरो नेपाल आइडलमा पनि अब एउटै ब्याच थियो, तर अब म नेपालगञ्जकै अडिसनमा म बाहिर भएँ होइन। त्यसपछि चाहिँ उहाँले सपोर्ट अब आफ्नै एउटा आइडलको पनि सङ्घको अब साथीको हिसाबमा पनि, अनि थापाको म झक्कर थापा, उहाँको घर पनि दैलेख, मेरो घर पनि दैलेख, अहिले बाँके जिल्ला उहाँको पनि मेरो पनि बाँके जिल्ला, एउटा जुट भएको हुनाले उहाँले चाहिँ सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
अब चाहिँ कानमा डबल झुम्का दर्शकहरूले धेरै मन पराउनुहुन्थ्यो, कतिपयले अनि भिडियो कल गरेर पनि ल आइजाओस् भन्ने कुराहरू पाउँथेँ होइन। अहिले चाहिँ उहाँले बनाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। कानमा डबल झुम्का अब पक्कै पनि सहर बजारमा सबै देश विदेशमा अब चल्छ होला, मेरो खुसी यही नै छ।
ल धेरै धेरै तपाईँलाई शुभकामना छ। र त्यसै गरी हाम्रो रेकर्डिस्ट भाइ हुनुहुन्छ अलिक केसी, तपाईँलाई यो गीतको बारेमा दुई शब्द यसो भनिदिनु न, कस्तो लाग्यो तपाईँलाई?
ए मलाई राम्रो लाग्यो दाइको एरेन्जमेन्ट सबै कुरा राम्रो,
अलिक ठुलो भोइसमा बोल्नु न।
सबै कुरा राम्रो गाउनु भयो होइन। प्लस
चल्ला त मार्केटमा।
पहिलो अब पटक नि अब
अब मान्छे अलरेडी चलिसकेको मान्छे होइन, अब त्यो त
र यता बहिनी छ, मेरो आफ्नै बहिनी हो तारा, र बहिनीले पनि यसमा सानो सहयोग कोरस गरेर गरेको छ।
नमस्ते।
र यो गीतको बारेमा दुई शब्द बहिनीले राखिदिनु।
गीत चाहिँ एकदमै रमाइलो छ होइन, रमाइलो खालको गीत छ र झक्करजीले एकदमै राम्रो गाउनुभएको छ र मलाई नि एकदमै मन पर्यो गीत।
ल अब हामी यो गीतको थोरै अंश सुन्छौँ है, र बाँकी अंश चाहिँ पछि हाम्रो भिडियो आएपछि युट्युबमा हामी रिलिज गर्नेछौँ। अहिले चाहिँ थोरै एउटा स्थायी सुनौँ न त है त। ल नाचेर गुड
कानमा डबल झुम्का अनि चालमा लचके ठुम्का, तिम्रो कानमा डबल झुम्का चालमा लचके ठुम्का।
है भल्लु।
कालो जिन्समा तिम्रो रातो पहिरन, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान। कानमा डबल झुम्का अनि चालमा लचके ठुम्का, तिम्रो कानमा डबल झुम्का चालमा लचके ठुम्का।
तिम्रो रातो पहिरन, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान।
ल लाली झक्कडजीलाई एकदमै शुभकामना। यो गीतले एकदमै झक्कडजीलाई अझै माथि उठाओस् भन्ने हाम्रो शुभकामना छ। र हामी अब बाहिर बसेर गफ गरौँ मजाले। अब हाम्रो रेकर्डिङ सकिएको छ, अब हामी एकछिन।
कि अनि हिजो पनि भर्दगोलमा सुटिङमा म गएको थिएँ। अनि मेरो आफ्नै भर्दगोलको अनि मेरो रोल नै बाँकी छ, भोलि बिहिबार भयो, भोलि मेरो रोल आउनेछ होइन।
हजुर।
भर्दगोलको टिमबाट एउटा कुरा के छ भन्दाखेरि चाहिँ उहाँ हास्य कलाकार होइन, उहाँ अनि कलाकार हो भन्ने रूपमा उहाँहरूले चिन्नु भएको छ। अनि म दुःख छु किनकि एउटा सिरियलमा खेल्न पाएको थिएँ, दुई सिरियल त खेलेको थिएँ होइन, दुईवटा भाग। हिजोको भागलाई उहाँहरूले आफ्नै, उनीहरूले आफ्नै ऊ बनाएर उहाँ चाहिँ हास्य कलाकार होइन। अब दर्शकहरूले भन्नुहुन्थ्यो कि कमेन्टमा पनि हास्य कलाकार झक्कड थापा भनेर चिन्नुहुन्थ्यो। उहाँहरूले भन्नुभयो उहाँ झक्कड थापाजी हास्य कलाकार हुनुहुन्न अनि कलाकार हुनुहुन्छ भनेर एउटा रूपमा भन्दाखेरि मलाई अलिकति दुःख लाग्यो। म कसरी माथि उठ्छौँ होइन, म कसरी उठौँ भनेर एउटा गीतबाटै हुन्छ कि चर्चा बढ्छ कि भन्ने एउटा आशा छ होइन हजुरहरूको माझ।
ए अनि यो कानमा डबल झुम्का भन्ने गीतमा सन्तुष्ट हुनुहुन्छ तपाईँ गाएर?
अब सन्तोष छु, एकदम खुसी छु।
तपाईँको सपना पुरा भयो नि, तपाईँ रेकर्ड गर्न चाहनुहुन्थ्यो।
दर्शकहरूले सपना पुरा भयो। नेपालमा कानमा डबल झुम्का, अब पहिला झुम्के बुलाकी भन्ने गीतहरू थियो होइन, अब चाहिँ कानमा डबल झुम्का पक्कै पनि 2-4 साल चल्छु होला मेरो हिसाबमा। झक्कड थापा नाम पनि झक्कड थापा र गीत पनि कानमा डबल झुम्का मैले एउटा इन्डियाबाटै, अनि त्यो गीतलाई मैले एकदमै अब कुनै पनि विवाह शादी विवाहहरूमा पनि चल्ने होइन, डिजेहरूमा, त्यो भएर मलाई मन पर्थ्यो होइन। अब म पनि एउटा कलाकारको रूपमा चिनिन्थेँ कि म गाउँघरतिर पनि देउसी भैलीहरू खेल्ने मलाई हौसला हुन्थ्यो, डान्स गरौँ जस्तो हुन्थ्यो। त्यो गीतलाई चाहिँ मैले क्याच गरेर नेपाल आइडलमा पनि पुगेँ होइन। अहिले चाहिँ दर्शकहरूले पनि कतिपयले नसुनेको मान्छेहरूले पनि अब कानमा डबल झुम्का भनेर अब भन्नुहुन्छ होइन, त्यही भएर खुसी लागिएको छ। अब आज गीत चाहिँ पनि अब रेकर्ड भइसकिएको छ, खुसी छु।
अनि तपाईँलाई फरक के लाग्यो? जस्तो गढवालीमा गाउनुहुन्थ्यो पहिला, अब अहिले नेपालीमा गाउनुभयो आज, कस्तो गढवाली र नेपालीमा गाउँदा कुनमा मजा आयो तपाईँलाई?
अब चाहिँ गढवालीमा र नेपालीमा गाउँदा होइन, गढवालीमा अब उहाँको रिवाज हुन्छ, उहाँको मान्छेहरूलाई भाषाको हिसाबमा उहाँ चिनिन्छ होइन।
उहाँको भाषा
अहिले अब यहाँ त्यो गढवालीलाई गाउँदा होइन उहाँहरूलाई जस्तै मैले अब कहाँ एका त मोबाइल तेरो एका त रुमाल, तु छे मेरी मायादार तु मेरी दिलदार, यो तपाईँहरू बुझ्नुहुन्न, तु छे मेरी मायादार होइन। अब त्यो नेपालीलाई बनाउनु पर्ने हुन्छ, उहाँ सरले बनाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। नेपालीमा गीत चाहिँ अब पक्कै पनि सबैले सुन्नुहुन्छ, मन पराउनुहुन्छ, नेपालीमा शुद्ध भाषामा छ। अब कुनै पनि पश्चिमदेखि लिएर पूर्व झापा हर ठाउँमा चल्ने होइन, छाउने गीत छ होइन।
अब इन्डिया जानुहुन्छ कि नै तपाईँ? उता मनाली पहिलाको जस्तो काम गर्न?
अब चाहिँ अब मलाई हिजोबाट त हार लागेको छ होइन, गीतबाटै अब दर्शकहरूले मन पराइदिनु भएन, यो गीत चाहिँ चलेन भने पक्कै पनि जानुपर्ने आवश्यकै छ।
हजुर।
किनकि अब मलाई अनि सहयोगहरू पनि आएछ र अब सहयोगहरू त्यस्तो खासै धेरै सहयोग पनि छैन, 1-1.5 लाख रुपियाँ छ, त्यो मेरो ऋण पनि छ होइन, 1.5 लाख रुपियाँ। त्यो भएको हुनाले अब सायद बाध्यता हुनसक्छ होइन, यो गीत अनि चलेन भने अब दर्शकहरूको माझमा छ, माया गरिदिनु होला भन्न चाहन्छु म त। अब के गर्ने।
तपाईँलाई माया गर्ने एकदम धेरैजना हुनुहुन्छ झक्कडजी, किनकि पहिलो अडिसनबाटै तपाईँलाई कति खोजिरहनु भएको थियो हाम्रो दर्शकहरूले होइन।
हजुर
तपाईँ फेरि आउनुभयो, एक वर्षको ग्यापपछि पनि आउँदा पनि तपाईँको यत्रो चर्चा छ भनेपछि तपाईँले जुन संसारभरिको नेपालीलाई हँसाउनु भएको थियो, उहाँहरूको एउटा अट्याचमेन्ट तपाईँसँग छ र सबै चाहन्छन् झक्कडजीले प्रगति गरोस्, त्यस कारणले सहयोग गरिरहनु भएको छ।
चर्चा।
र सबै दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, प्लिज झक्कडजीलाई हेल्प गरिदिनु होला। उहाँको एकदमै आर्थिक स्थिति एकदमै कमजोर छ, एकदमै मजदुरी गर्ने मान्छे होइन। अहिले आएर अलिकति भए पनि उहाँलाई केही राहत भएको छ, अलिकति काठमाडौँमा अहिले आउनु भएको छ, अलिअलि भए पनि काम पाउनु भएको छ होइन। र यसरी सबैजनाले अलिकति सपोर्ट गर्ने हो भने यसरी हाम्रो नेपाली युवाहरू विदेशिनु पर्दैन, नेपालमै एउटा अवसर दियो भने होइन नेपालमै बाँच्न सम्भव छ।
हजुर
र झक्कडजीको गीत अब छिटै आउँदैछ र यहाँहरूले जतिले हेरिरहनु भएको छ प्लिज सहयोग गर्नुहोला उहाँलाई। उहाँको पर्सनल एकाउन्ट छ नि तपाईँको, त्यसमा अलिकति हेल्प गरिदिनु होला, त्यो अलिकति डिटेल भनिदिनुहोस् न।
हजुर एकाउन्ट अब नवीन ब्याङ्कको पनि छ। अनि मलाई अब सहयोग अहिलेसम्म पनि हल्का हल्का आएछ होइन। अमेरिकादेखि ज्यादा भाग त मलाई पूर्व झापाबाटै आउँछ होइन।
ए
झापाबाट एकजना दर्शकले भन्नुभएको छ कि दसैँमा महोत्सव छ झक्कडजी, हजुरले 2 दिनको लागि टाइम मिलाएर आउनुहोला भन्ने कुरा छ। त्यत्तिकै कोहीले वाहियात पनि भनिदिन्छ होइन, नम्बर पाइसकेपछि त्यत्तिकै वाहियात पनि भन्ने हुन्छ। अब मलाई विश्वास त छैन, सायद विश्वास पनि हुनसक्छ, किनकि मेरो नाम पनि झक्कड थापा र झापाबाट पहिला सुरुवात हुँदाखेरि खुसी पनि छु होइन। अब चाहिँ एकदमै खुसी छु, झापाबाट मैले एउटा महोत्सवमा जान पाउँदा मलाई खुसी छ होइन। त्यो भएर चाहिँ अब मेरो झक्कड थापा आइएमई गर्दा पनि म निकाल्न पाउँछु, ब्याङ्कमा भन्दा पनि मलाई सजिलो आइएमईबाट हुन्छ होइन।
ल जाँदा जाँदै एउटा ठाडी भाका गाइदिनुहोस् न, हाम्रो दर्शकहरूले अब सबैले हेरिरहनु भएको छ, झक्करदेखि ठाडी भाका गाएन भन्नुभयो होला।
अब
उहाँको अर्को त्यो एउटा सुदूरपश्चिमेली गीत पनि आउँदैछ होइन त छिट्टै,
हजुर हजुर, त्यो गीत पनि आउँदैछ।
त्यो अहिले नगाउनुहोस्, एउटा कुनै त्यो त पछि अब तपाईँको रिलिज हुन्छ, एउटा कुनै ठाडी भाका एउटा गाएर हामी पनि बिदा हुन्छौँ नि त है।
दैलेखको जगतको कर्णाली भेरीका छाला, जुवाला बोलेको कठै जुग्दैन सिस्ने हिमाल। म के भन्न चाहन्छु भने एउटा दैलेख जिल्लालाई सपोर्ट गरौँ होइन। दैलेख जिल्लामा जुवालाहरू छ, हामी विदेशिनु पर्दथेन भन्न चाहन्छु।
गुड, ताली।
त्यो गीतलाई चाहिँ मैले एउटा क्याच गरिरहेको छु। लास्टै पनि म कलाकार बन्यो भने त्यो जुवालाहरूको गीत पक्कै पनि सुनाउने छु। अब चाहिँ अहिले त अब सुरुवातै छ होइन, हजुरहरूको मायाले गर्दा।
अनि त्यो एउटा गीत थियो नि तपाईँले, फुल फुल्यो गाउँघर, त्यो एउटा दसैँ तिहारमा पनि सबैले एउटा शुभकामना दिएर।
हजुर, अब दसैँ तिहारमा अब दही मिठो ठन्डी दुध मिठो ठन्डीका दिनको, दुध मिठो ठन्डीका दिनको, दही मिठो गर्मीको, आसोज पर्व सबको पर्व, तिहार भाइ बहिनीको, कार्तिका महिना हे मेरी बैना, माला उइनी नरोइदिया, म आउन पाइन अहिलेका वर्ष। फुल फुली गाउँ घरभरि, फुल फुली गाउँ घरभरि, डगमगायो होला भाइ परदेशै बहिनी घरै, यो मन कति रोला कार्तिका महिना, हे मेरी बैना, माला उइनी नरोइदिया, म आउन पाइन अहिलेका साल। अब चाहिँ स्वर मैले अब गीत पहिलोचोटि स्टेजमा गाउँदाखेरि अलिकति मिनेर लाग्यो होइन, त्यो भएर अलिकति स्वर पनि केही भएछ होइन, बिस्तारै सिक्दैछु। मलाई पहिला प्रथम त अब म दैलेख जिल्ला जन्म होइन, म पहाडमा बस्थेँ, तम्रा हाम्रा भन्ने भाषा हुन्थ्यो। अहिले सहरमा आउँदाखेरि भाषाहरू पनि सिक्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ टाइम लाग्छ।
ल ठिक छ झक्कडजी, तपाईँलाई एकदमै शुभकामना छ, तपाईँको साङ्गीतिक क्यारियर अझै अगाडि बढोस्, अझै सहयोगी हातहरू आउन् तपाईँलाई। त्यति भन्दै अब यो गीतको लागि एकदमै बेस्ट अफ लक है र अल the best, एकदमै यो गीत चर्चित होस्।
हजुरलाई धेरै धेरै धन्यवाद छ। नेपाल आइडलबाट हजुरले धेरै मलाई, अब म नेपाल आइडलबाट बाहिरिए पनि मैले बुद्ध लामाजीलाई पनि अस्ति रेकर्ड स्टुडियोमा भेटाएको होइन, उहाँहरूले पनि भन्नुभयो कि बुद्ध लामाभन्दा झक्कड थापा यसरी पपुलर भयो भन्ने कुरा मैले उहाँहरूबाट पनि सुनेँ होइन।
धन्यवाद।
अब तपाईँहरूको माझमा अब कतिपयले भन्नुहुन्छ तपाईँ पश्चिमेली गाना गाउनुहोस् एकदम मनपर्छ भनेर विदेशबाट पनि कलहरू आउँछ होइन।
हो,
मलाई ठिक छ, मलाई अब यो गीतले चाहिँ अगाडि बढायो भने पक्कै पनि म पश्चिमेली भाका ल्याएर देउडा ए आइगयो अछामी बड्डो बड्डीका खोज भनेर पक्कै पनि देउडामा पैताला मिलाएर पनि पक्कै पनि आउनेछु। मलाई एकदम रमाइलो रोमान्टिक छ कि म पहिलो चोटिमा म 81 डराउँछु होइन, अब सबैले डराउँछ, त्यो भएर चाहिँ नराम्रो नसोचिदिनु होला, यो गाउनै सक्दिनँ भन्ने कुरालाई नलिनु होला। म गाउन सक्छु। एउटा मुरली भए अहिले मुरलीको धुन पनि सुनाउँथेँ होइन, मादल भए मादलको धुन पनि सुनाउँथेँ। मसँग कलाहरू छ होइन, त्यो भएर लुकेको कला थियो।
एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ।
नेपाल आइडलले एउटा लुकेको कलालाई माथि उचालिदिनु भएको छ, नेपाल आइडललाई धेरै धेरै धन्यवाद छ। अब हजुरहरूले पनि मन पराउनु भयो, नेपाल आइडलको कुरा नभएर पनि हजुरहरूले मन पराउनु भयो। अहिले चाहिँ एउटा चर्चामा आएको छु, सबैले सहर बजारमा हिँड्दाखेरि झक्कड थापा ऊ भनेर कानाकोसी गर्छन्, कतिपयले हात मिलाउँछ, कतिपयले अनि फोटोहरू लिने गर्छ होइन। त्यो भएर म एकदमै खुसी छु, किन एउटा माया पाएको छु। अब झक्कड थापा संसारमै नभएको भन्दाखेरि एकदमै खुसी छु होइन, तपाईँहरूले पनि मन पराउनुहुन्छ।
ल यति भन्दै अब आजको हाम्रो लाइभबाट हामी बिदा चाहन्छौँ। सबै दर्शकहरू जति पनि हेर्नु भएको छ सबैलाई धन्यवाद दिँदै झक्कडजी सबैजनासँग अब बिदा मागेर हामी छुट्टी पाउँ है।
हुन्छ सर, ल सबैलाई बिदाई छ।
हस्, नमस्कार, सबैजनालाई धन्यवाद है त। Thank you so much.